यति बेला हामीसँग हुनुहुन्छ कुलदीप राई, जो मेयर हर्क साम्पाङका शुभचिन्तक, समर्थक, सपोर्टर, जे भए पनि नजिकको मित्र हुनुहुन्छ। कुलदीपजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँहरूले धरानमा श्रमदान गरिरहनु भएको छ।
हजुर
त्यहाँ श्रमदान गरिरहँदाखेरि कतिपयले के आरोप लगाउँछन् भने खानु नपाएर गएका, त्यो मासु भात खान गएका, पिकनिक मनाउन गएका भन्ने आरोप लगाइरहँदाखेरि तपाईँले एकपटक डल्लै सुँगुर दिनु भएन,
हजुर।
किन दिनुभयो, के सोचेर दिनुभयो सर त्यति बेला?
यस्तो हो के, आरोपको पनि प्रतिकार गर्नुपर्छ होइन। हेर्नुहोस्, हामी भनेको विकास प्रेमी मान्छे हो। हामीले विकास गरौँ भन्दा भन्दै पनि आरोपहरू आउँछ भनेदेखि बासु भात खानुको लागि खानु नपाएर जान्छ भन्नेहरूको लागि पहिले
त्यो झापट
आएर तपाईँहरूले त्यहाँ हेर्नु, त्यहाँको माहौल, कोठाभित्र बसेर इन्टरनेट चलाएर फेसबुक चलाएर कसैले आरोप लगाउँदैमा त्यो सत्य साबित हुँदैन। र त्यो आरोपकै प्रतिकार गर्नको लागि चाहिँ मैले डल्लै बङ्गुरे पहिलो कोका आएको पानी झर्दा 45,000को बङ्गुर दिएको, बङ्गुरै दियो।
डल्लै बङ्गुर दिनुभयो होइन?
अनि अस्ति पनि सुरुमा अब के अरे त्यस्तै खालको विरोध आउँदै थियो, मैले मेरो पालो त्यसको विरोधको पनि विरोध स्वरूप मैले खाना खुवाइदिएँ, खाना खुवाइदिएँ।
खाना खुवाइदिनु भयो है।
र
पत्थरको जवाफ फुलले भन्छ नि होइन, त्यो हो।
हजुर, यो चाहिँ हाम्रो धरानको सन्दर्भमा चाहिँ हाम्रो एक किसिमको त्यही छ। हेर्नुहोस्, मान्छेले भन्छ कि एउटा उखान छ, ढुङ्गाको जवाफ इँटाले भन्छ होइन, तर हामी चाहिँ ढुङ्गाको जवाफ गरेर फुलले मात्र होइन कि त्यहाँ प्रत्यक्ष गरेर देखाउने हाम्रो संस्कार हो क्या।
फुलले। जस्तै नि कुलदीपजी, के छ भन्दाखेरि होइन यो एकोहोरो श्रमदान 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 भइरहेको छ, श्रमदान गर्नेले के खाने? सधैँभरि श्रमदान गरेर हुन्छ कि त तपाईँको सरकारले, स्थानीय सरकारले व्यवस्था गरिदिनु पर्यो घाँस बाँस कपासको, होइन भने श्रमदान श्रमदान भनिराखेको छ भनिरहेका छन्। तर आज करिब करिब 3 वर्ष हुन लाग्यो, कन्टिन्यू श्रमदान चलिरहेकै छ, गइरहेका छन्, मान्छेका भिडहरू त्यत्तिकै छन् होइन। के ती आरोप लाउनेहरूले जस्तै होइन हो त?
कहिले पनि होइन। हेर्नुहोस्, म अहिले श्रमदानमा जान्छु, कन्टिन्यू नै हो।
होइन, तपाईँ पनि श्रमदान जानुहुन्छ होइन? कन्टिन्यू हो, कुनै दिन टुट्दैन, बाहिर धरान बाहिर रहेको बाहेक।
भन्नाले म धरानमा हुँदाखेरि म कुनै न कुनै एङ्गलदेखि म श्रमदानमा जोडिराखेको हुन्छु कि त्यहाँ गएर प्रत्यक्ष मैले गर्छु या गर्दिनँ, अथवा फ्रेममा आउँछु आउँदिनँ, त्यो आफ्नो कुरो हो कि आइन्छ आइँदैन, साथीहरूले देख्छ देख्दैन त्यो अलग कुरो हो।
हजुर हजुर।
तर म प्रत्येक श्रमदानमा प्रत्येक उमा चाहिँ म जोडिएको हुन्छु कि। अब कस्तो भनेदेखि 3 वर्ष भयो लगभग, अब 3 वर्षै भयो हुन लाग्यो होइन। तर यो श्रमदान भनेको 300 वर्षसम्म अझै चलोस् म भन्न चाहन्छु होइन।
हो हो ए अँ
कस्तो भनेदेखि अब श्रमदान भनेको एक व्यक्ति आउँछ, उसले उसको पनि त घर परिवार चलाउनु पर्छ होइन, उसको पनि त घर परिवार होला, घर परिवार चलाउनु पर्छ।
हो हो,
तर उहाँहरूले कति एक व्यक्ति आइरहँदाखेरि उहाँहरूले घरको लागि गरेको होइन कि आफ्नो लागि गरेको होइन कि, यो भनेको देशको लागि गरेको हो,
देशको लागि होइन। मेरो हर्क साम्पाङले पनि त भन्नुभएको छ, हप्ताको 6 दिन पेटको लागि, 1 दिन देशको लागि।
पेटको लागि, देशको लागि
त्यो ठुलो कुरो होइन नि, होइन र? 6 दिन त पेटको लागि गरियो, 1 दिन चाहिँ देशको लागि गरौँ।
ठुलो होइन गरियो। अब
तर ती आरोप लाउनेले त तपाईँको होइन के खान्छन् घरमा ती श्रमदान जानेहरूले? जहिले पनि श्रमदान श्रमदान कुदिराखेका छन्, कहीँ घोटाला पो हुन्छ कि भ्रष्टाचार हुन्छ कि कहीँबाट ल्याएर चाहिँ खान्छन् कि श्रमदान गर्नेहरूले भन्ने उहाँहरूको त्यो भित्र आशा चाहिँ त्यो हुनसक्छ क्या।
त्यो आशा त्यो त्यस्तो खालको मान्छेहरू चाहिँ नि म चाहिँ भन्छु, हेर्नुहोस्, समाजमा नअटाएर होइन, बाहिर निस्किनु नसक्ने, अब एउटा पार्टीको निर्देशनमा चल्ने र उनीहरूको एउटा सङ्कुचित भावना भएको मान्छेहरूले मात्र विरोध गरिराखेको छ है।
हो हो
उहाँहरूको पनि त एउटा नि, उहाँहरूको पनि त परिवार होला, छोराछोरी होला, स्कुल जाला, कलेज जाला, नाता बेला होला। त्यो मान्छेहरूलाई कुन नजरले हेर्छ आफ्नै परिवारभित्रमा छोराछोरीहरूलाई? छोराछोरी अहिले त यस्तो समय भयो हेर्नुहोस्, सामाजिक सञ्जाल त एकदम गोजीमा हुन्छ हाम्रो होइन, लु भन्नुहोस् त, मोबाइल गोजीमा हुँदैन।
हो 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 हो
उसको पनि त छोराछोरीहरू होला, छोराछोरी कलेज स्कुल जाला, उसको फलानाको बाउले यसो गर्दैछ भनेर उसको साथीहरूले नै कति घृणा नजरले हेर्छ कि, हो कि होइन भन्नुहोस् त।
होला, उसलाई नहेर्ला, उसको छोराछोरीलाई नहेर्ला, तर उसको बाउ काका दाजु भाइ मामा होइन इत्यादिहरूलाई उहाँहरूलाई त हेरिराखेको हुन्छ नि, हो कि होइन? फलानाको बाउ फलानाको काका मामा भनेर चिन्छ नि। एउटा सङ्कुचित भावना, म I'm the best भन्ने, म मात्रै सबै सर्वे सर्व भन्ने मान्छेले मात्र त्यो विरोध गर्छ कि।
हो हो हो।
अब हिजो अस्ति हेर्नुहोस् त त्यहाँ के अरे त्यो 10 नम्बर वडाको अध्यक्ष उफ्रेको होइन, भन्नुहोस् त।
खास खास त्यो चाहिँ के भएको थियो कुलदीपजी?
त्यो यस्तो हो, मैले त्यो सबै कुरो त आफूलाई थाहा हुँदैन, म यहाँ काठमाडौँमै थिएँ होइन, म यहाँ थिएँ, तर उहाँको वातावरण उहाँको माहौल हेर्दाखेरि चाहिँ त्यो बजेट मागेको रहेछ 10 नम्बर वडाले होइन, बजेट मागेको।
ए अँ अँ
अब बजेट भए पो नगरपालिकालाई बजेट भए पो दिनु, बजेटै छैन त,
नगरपालिकालाई? हजुर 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 हो। ए भनेपछि वडा अध्यक्षज्यूले नगरपालिकालाई बजेट दिनुहोस्, यो काम गर्छु भन्नुभयो, अनि मेयर हर्क साम्पाङज्यूले चाहिँ तपाईँको बजेट हामीसँग छैन, बरु तपाईँको काम रोकिँदैन, हामी श्रमदानबाट काम गरिदिन्छौँ भन्नुभयो नि त, त्यही हो।
छैन। श्रमदान गर्छ, त्यही हो, त्यही हो, त्यो हो,
कुरो त तपाईँको जायजै रहेछ त होइन र? जसरी भए पनि हामीलाई काम त चाहिएको, विकास चाहिएको, अनि किन बजेटबाटै गर्नुपर्ने?
जायज हो नि, विकास चाहिएको हो नि।
श्रमदान गरे पनि त्यही काम, बजेटबाट गरे पनि त्यही काम, होइन र?
अब त्यो त्यही हो, हेर्नुहोस्, अब पानी ट्याङ्कीदेखि ओह्रालो, त्यो स्वस्तिक चोकदेखि ओह्रालो, त्यो नारायण पथ भन्छ होइन, त्यो नारायण पथको चाहिँ सबै बाटोको लागि त्यहाँको बासिन्दाहरूले जग्गा छुट्याइसकेको, आफ्नो कम्पाउन्ड गरिसकेको छ, टाकान टुकुन गरिसकेको छ। त्यो अस्तिदेखि नै सकेको, लगभग 6 महिना पनि भइसक्यो त्यो सकेको होइन। म सधैँ त्यो बाटो हिँड्ने मान्छे हो। तर त्यहाँ चाहिँ कस्तो भयो भनेदेखि अब बजेट पहिले चाहिँ बजेट रेडी गरेर त्यो गर्नुपर्ने हो नि त। मान्छेलाई दुःख दिने, जनतालाई दुःख दिने, म जनप्रतिनिधि भनेर एउटा के अरे ठुलो मान्छे पल्टिने, राजा महाराजा पल्टिने, त्यो चलन त गयो नि त। अब त कमसेकम सिक्नुहोस् के अबको जन
भनेपछि त्यहाँनिर के देख्यो भन्दाखेरि बजेटबाट आएर अथवा बजेट ल्याएर गरियो भने हातमा बजेट अथवा हातमा पानी थाप्दाखेरि, हत्केलाले पानी थाप्दाखेरि केही त चुहुन्छ पानी होइन, सबै मुखमा पर्दैन।
चुन्छ पर्दैन।
त्यो चाहिँ तपाईँको चुही, त्यो बजेट आउँदाखेरि केही चुह्यो भने, कथं कदाचित चुहिहाल्यो भने होइन
मुनिबाट थाल थापौँला भन्ने उनीहरूको दाउ त्यो त्यही देखियो, त्यो 100% त्यही देखियो।
भन्ने आशय हुनसक्छ भन्ने देखियो होइन त।
र त्यस्तो
अब अरू फेरि तपाईँको त्यहाँनिर एकजना माओवादीकै स्थानीय नेता पनि भन्नुहुन्थ्यो हामीलाई, सन्तोष लिम्बू भन्ने, हामीलाई जो जानकारी आएअनुसार होइन, उहाँसँग केही तपाईँको वाद विवाद परेको थियो, झन्डै झन्डै हातपात जस्तो पनि भएको थियो। यद्यपि त्यो हातपात भयो भएन के भयो भनेको त पछाडि उहाँले किटानी जाहेर त गर्नुभयो क्यारे होइन, 3 जना विरुद्ध गरे भन्ने समाचार आएको थियो। पछि के भयो कसो भयो, उहाँको चाहिँ भनाइ के चाहिँ थियो तपाईँले बुझ्नुभयो त्यो?
त्यो हाँस उठ्दो कुरो के सुन्नुहोस् न, मान्छे अब त्यो के माओवादीको नेता भनेर कहाँ कहाँ गएर उता मधेसतिर कता कता गएर होइन मान्छेलाई एउटा भ्रम फैलाउने काम पनि गरेको रहेछ है।
ए अँ अँ
अबको समय भनेको त चेतना धेरै भइसकेको छ कि
हो। ए एउटा भिडियो भाइरल भएको थियो, म तपाईँहरूसँगै बस्छु, तपाईँले म जे दिनु त्यही खान्छु, मच्छरले खाए पनि खाओस् होइन, तपाईँ यहाँ वर्षौँ सुत्दा भइरहेको छैन, म एक्ला सुत्दा के हो र भन्दै हुन्, त्यही भिडियो हो।
भाइरल भएको त जे दिनुहुन्छ त्यही खान्छु। एउटा नेता भन्ने शब्द नि, नेता भन्ने शब्द एकदम गहकिलो हुनुपर्ने हो कि, तर यस्तै यस्तै मान्छेहरूले गर्दाखेरि चाहिँ नेता भन्ने शब्द चाहिँ र नेता भन्ने व्यक्तिहरूलाई चाहिँ त्यत्तिकै जनताहरूले ढुङ्गा चप्पलहरू हान्दैन कि।
अँ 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 अँ
यस्तै मान्छेहरूले गर्दाखेरि चाहिँ नेताहरूले धेरै दुःख पाइराखेको छ र धेरै जनतादेखि तिरस्कृत भइराखेको छ है। र त्यहाँ त्यो विकास, त्यो एउटा के अरे नाली बनाउने हो होइन, एउटा ड्रेन बनाउने हो।
ड्रेन।
ड्रेन बनाउनको लागि सबै सल्लाह मिलिसक्यो, त्यहाँको टिएलओहरू, त्यहाँको जनताहरू, त्यहाँको वडा अध्यक्ष, मेयर सबै मिलिसक्नुभयो होइन। अब त्यो कहाँसम्म जाने, त्यसको निकास कहाँसम्म हुन्छ भनेर अब हेर्नु जाने विषयमा चाहिँ उसलाई चित्त बुझेन होइन।
ए अँ
चित्त नबुझ्नुको कारण पनि यो चाहिँ त्यो चाहिँ श्रमदानले गराउँछ, मेयर हो आयो भने श्रमदानले गराउँछ, यहाँ बजेट दिँदैन भन्ने उसको दिमागमा चाहिँ त्यो गयो है।
के रहेछ?
त्यहाँदेखि त्यत्तिकै
होइन, यो अघिल्लो बजेटमा केही प्रदेशको बजेट ल्याएर काम गरेको बाँकी रहेको अथवा बजेटले नपुगेको ठाउँमा बाँकी रहेको ठाउँमा फेरि बजेट ल्याएर गर्ने भन्ने कुरो थियो क्या उहाँको हो?
गर्ने त्यही हो होइन। त्यहाँ त अब अस्ति पनि प्रदेशदेखि आएको बजेट होइन, बजेटले त्यहीँ काम त्यहीँ त्योहरू ड्रेनहरू सबै बनाएको छ नि त होइन, त्यो क्यानलहरू सबै बनाएको छ। अब त्यो क्यानल चाहिँ अस्तिको पानीको अवस्था हेर्दाखेरि त्यहाँ तलतिर गएर पानी जमियो, त्यसलाई त लामो लानु पऱ्यो नि त, त्यसलाई इन्डिङ पर निकास दिनु पऱ्यो नि त होइन। त्यहाँदेखि त्यही विषयमा चाहिँ अब नपुगेको त्यो बजेट उब्रेको छ, नपुगेको खण्डमा चाहिँ हामी थपौँला होइन। मेयरले भन्नुभएको छ त हामी छौँ, हामी गर्छौँ, थप्छौँ, तर यो बजेटको मात्र आश गरेर हुँदैन, यहाँ श्रमदान हुनुपर्छ भन्ने खालको उहरू चाहिँ मनसाय मेयरको र वडा अध्यक्षको पनि हो।
हो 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 होइन, चाहिएको खासमा विकास हो नि, चाहे बजेटले गरोस् चाहे श्रमदानले गरोस् होइन, देशमा विकास होस्, जनतामा सुख र समृद्ध आओस्, चेतना आओस्, शिक्षा स्वास्थ्य खानेपानीको पूर्वाधार विकास होस्, यो त हो होइन।
विकास यही हो सर,
बजेट नै चाहिने, फेरि बजेट आउँछ कहाँबाट होइन? खालि विदेशी ऋण ल्याएर हो।
खालि हो विदेशको ऋण हो,
विदेशी ऋण चाहिँ फेरि कसले तिर्ने भने त्यही तपाईँ हामीले नै फेरि कर सरकारले कर बढाउँछ, हामीले कर तिर्नुपर्छ, त्यही करको जम्मा बनाएर कर जम्मा गरेर विदेशीको ऋण तिर्नुपर्ने हुन्छ।
तिर्नु हामीलाई नै
भार त हामी जनतालाई नै हो। श्रमदानबाट गऱ्यो भने न ब्याज तिर्नुपर्छ न चाहिँ सावाई तिर्नुपर्छ होइन, न भारै पर्छ जनतालाई।
सामै तिर्नुपर्छ।
किन नबुझेका यी नेता भनाउँदाहरूले के लाग्छ कुलदीपजी, तपाईँ के भन्नुहुन्छ?
त्यो पहिलेको जमानामा जस्तो खालको एक किसिमको माहौल थियो, अहिले पनि हामी त्यसैमा छौँ भन्ने नेता भनाउँदाहरूको चाहिँ एउटा सङ्कुचित भावना त्यो जिउँदो राखिराखेको छ कि होइन।
होइन, उहाँहरूको चाहिँ तपाईँको बजेट ल्याउने, सोधा सिधा जनतालाई यताउता गर्ने, भ्रम छर्ने, अलिअलि कप्प कोप्प खाने होइन, यसो काम गरे जस्तो गर्ने
अब त्यही हो, काम गरे जस्तो गर्ने, क्वालिटी पनि लेस होइन, त्यसको मापदण्डभन्दा अझै मुनिको बनाइदिने, अनि अलिकति पैसा उबार्ने होइन, पैसा उबार्ने अनि बाँडीचुडी गर्यो खायो है।
हो हो।
र त्यो जमाना गयो, त्यो चाहिँ अब त्यो चाहिँ अहिले धरानमा छ होइन, धरानमा छ त। तर अब हेर्नुहोस् यो देशैभरि यो के अरे हुन्छ कि यसलाई चाहिँ लागू गरेर जानुपर्छ।
होइन कुलदीपजी, साँच्चै भन्ने हो भने जति पनि नेताहरू आफूलाई भन्नुहुन्छ, नेतागिरी गरेर हिँड्नुहुन्छ, नेता पल्टेर हिँड्नुहुन्छ, उहाँहरूको न कसैको त छ तपाईँको होइन, कसैको जागिर त हुँदैन, तपाईँको कुनै व्यवसायहरू होला, तर अधिकांशको तपाईँको जसको व्यवसाय हुँदैन उहाँहरू त्यत्तिकै घुमिरहनुहुन्छ, त्यत्तिकै डुलिरहनुहुन्छ, फेरि मिठाई खाइरहनुहुन्छ, राम्रै लगाइरहनुहुन्छ होइन। आखिर इन्कमको सोच चाहिँ के भन्ने पनि त हुन्छ नि होइन र? त्यस्तै त्यस्तै काम गरेर होला सायद होइन, बजेट ल्याउने, सेटिङ मिलाउने होइन, नीतिगत अलिकति सेटिङ मिलाइसकेपछि अलिअलि हातबाट चुहेकोहरू यसो चाटचुट गर्ने हो, त्यो हो कि होइन है?
त्यही हो, उनीहरूको कमाइ नै त्यही। हेर्नुहोस् अब हेर्नुहोस् त्यही होइन, त्यो 100% हो हेर्नुहोस्। तर अहिले धरानमा त्यही नभएको कारणले गर्दाखेरि मान्छे भौतारिराखेको छ। अब 3 वर्ष क्रस भइसक्यो उनीहरूले, अब चुनावमा होमिएको 3 वर्ष क्रस भइसक्यो है, आज वैशाख 11-12 गते होला, 3 महिना क्रस भइसक्यो।
हो हो, खाना नपाएको
अब चुनावमा खर्च गरेको पैसाको ब्याजदरी तिर्नु पाएको छैन, पापा होइन लु भन्नुहोस् त, त्यो ब्याजदरी तिर्नु नपाएको झोक चाहिँ मेयरलाई के अरे खनाएको हो कि।
छैन छैन, पोखेको, ए अँ
अब एक पैसा खानु पाउँदैन कहीँदेखि, सेटिङ फेटिङ इत्यादि भन्ने केही छैन होइन।
अँ अँ अँ
र त्यसले गर्दाखेरि धरानमा चाहिँ अब यति हो, सप्रिनु छ नै सप्रिहाल्नुहोस्, सप्रिनु नभनेदेखि धरानमा राजनीतिक पार्टी खोलेर जनतालाई अल्मल्याउँछु भन्नु चाहिँ तपाईँहरू त्यो दिवा सपना नै हो।
अँ दिवा सपना।
अब
भर्खरै मैले देखेको थिएँ, त्यो तपाईँले पनि पोस्ट गर्नुभएको थियो क्या अरे, राष्ट्रिय स्वतन्त्र पार्टीकी एकजना महिला उम्मेदवार पनि हुनुहुन्थ्यो गत चुनावमा, र उहाँ प्रदेश स्तरीय नेता पनि हुनुहुन्छ के अरे, सरिन तामाङ भन्ने जो हुनुहुन्छ। उहाँ केही समय अगाडि हर्क साम्पाङसँग तिक्तता व्यक्त गर्दै दूरी बढाएकी थिइन् र पछिबाट केही मनमुटाव जस्तो नि भयो। उहाँले पार्किङ शुल्क 10 रुपियाँ पार्किङ शुल्क उठाउँदा पार्टीको चुनाव चिन्ह र ब्यानरसहित गएर विरोध पनि गर्नुभयो भन्ने आएको थियो बाहिर, त्यो देखिएको पनि हो। पछाडि केही कुरामा विमतिहरू पनि राख्नुभयो। हुन त सबै कुरामा सहमति नै हुनुपर्छ भन्ने हुँदैन, विमति पनि आउँछ, असहमति पनि हुन्छन्, त्यहाँनिर विमति कुरा राख्न पाइन्छ। यद्यपि श्रमदान गर्न छोडेर विरोध गर्दै गर्दा फेरि एक्कासी उहाँ श्रमदान देखा पर्नुभयो। अब यी विगतलाई भुलेर नयाँ सिराहरू चिर्नुपर्छ, नयाँ पाइलाहरू अगाडि बढ्नुपर्छ, विगतका तिक्तता जे भयो भइसक्यो भन्ने जस्तो उहाँको कुरा पनि सुनेको थिएँ मैले। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन हौ सर, म त धेरै बोल्नु आउँदैन कि, यो चाहिँ एउटा कलिकल्पित नाटक हो कि।
ए
कस्तो भनेदेखि मान्छेले, मैले भने नि त अघि, जनताले सुहाउँदो, जनताले रुचाउँदो खालको कुनै पनि नेताले एजेन्डा ल्यायो भनेदेखि सबैले सपोर्ट गर्छ नि, गर्दैन भन्नुहोस् त।
हो हो हो। अनि यो पार्टी त्यो पार्टी भन्ने नै हुँदैन नि।
त्यो पार्टी भन्ने त त्यो त छोडिदिनुहोस्, एउटा त व्यक्ति विशेषमा भइसक्यो कि, हो कि होइन?
हो हो हो
होला सरिन बहिनीले के गर्नुभएको होला उहाँको ठाउँमा छ होइन, कुनै समयमा के गर्नुभयो होला उहाँको ठाउँमा छ, तर त्यो हर्क साम्पाङकै विरोध गर्नु भनेको त धराने जनताको विरोध गर्नु हो नि त।
हो हो
10 रुपियाँ पार्किङ शुल्क लगाउँदाखेरि उहाँको चाहिँ के जान्छ, उहाँको पार्टीको के जान्छ र, होइन?
हो हो हो
त्यो पनि सधैँभरि सदाभरको लागि होइन नि त। केही समय बजेट कम भयो होइन, बजेटले पुगेन, अब त्यो त नगरपालिकामा नगर कार्यपालिकामा पास गरेर के अरे त्यो लगाएको शुल्क हो नि त, हो कि होइन भन्नुहोस् त।
हो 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 हो
अब एकजनाले एउटा पार्टीले विरोध गरेर हुन्छ त्यस्तो, त्यो मात्र होइन, अरू थुप्रो छ कि सरिन तामाङको कमजोरीहरू। हो, हिजो आउनुभयो, उहाँ आफ्नो ठाउँमा छ, आउनुभयो, के सोचेर आउनुभयो त्यो उहाँको दिमागमा उहाँको मनमा मात्र छ। तर म यति सिधै भन्छु, उहाँ आएको चाहिँ कसैले मन पराएको छैन।
ए राजनीतिक अभिष्ट भन्ने हो, तर उहाँको सोचाइ मन परिवर्तन भएर आएको हो कि?
अब श्रमदाताहरूलाई उहाँ आउनुभयो होला, उहाँ आफू आउनुभयो होइन, त्यो उहाँको ठाउँमा जायज होला। तर श्रमदाताहरूलाई फकाउने, किन जान्छस् भन्ने, नजा भन्ने, भड्काउने यस्तो खालको मान्छेहरूसँग यस्तो यतिसम्म उहाँले भूमिका खेल्नु भएको छ कि होइन।
ए भड्काउने, ए
अनि यो मान्छेहरू, यस्तो मान्छेहरू आउँदाखेरि चाहिँ अलिकति शङ्का उत्पादन हुन्छ कि
ए भनेपछि अधिकांश श्रमदाताहरूले चाहिँ के शङ्का गरे भन्दाखेरि फेरि कुनै योजना लिएर होइन त्यहाँ चलखेल गर्नु लागि खेल खेल्नका निम्ति आएको हो भन्ने बुझाइ हो श्रमदाताहरूको।
कुनै कुनै त्यही हो सर। अब फेरि अब पहिले पनि नजिक भएर के अरे मेयर हर्क साम्पाङको टिमसित, व्यक्ति होइन है, मेयर हर्क साम्पाङको टिमसित नजिक भएर अब के अरे रासपामा गयो है, रासपामा गएर उम्मेदवारी पनि दिनुभयो है, चुनाव पनि लड्नुभयो।
हो, चुनाव पनि लड्नुभयो।
अब अनि के अरे उहाँलाई हाम्रो टिमले र हर्क साम्पाङ टिमले सम्झाएको पनि हो होइन, किन भन्ने खालको क्वेसन मार्क थुप्रो थियो कि। त्यहाँदेखि उहाँले जति बेला पनि हर्क साम्पाङको विरोध, हर्क साम्पाङको विरोध गर्नु भनेको त धराने जनताको विरोध गर्नु होइन, लु भन्नुहोस् त। र मैले देखेको चाहिँ त्यो हो होइन।
ए
र उहाँको चाहिँ अब त्यही हो, हेर्नुहोस्, राजनीति गरेर म आफ्नो ठाउँ बनाउँछु भन्नुहुन्छ भने सुध्रिनुहोस् होइन। र राजनीति गरेर म अलिकति कमाउँछु भन्नुहुन्छ भने तपाईँले राजनीति छोडिदिनुहोस्। धरानको उमा चाहिँ सन्दर्भमा चाहिँ।
होइन, तपाईँको एउटा भनाइ छ क्या, तपाईँको बुवासो हुन्छ त्यसले चाहिँ कुनै पशुहरूको होइन उसको त्यो पछाडि कन्याउँछ अनि कन्याएर पुच्छर उचालेको बेला तपाईँको भित्र हात र आन्द्राभुँडी झिकेर खान्छ भन्थ्यो, एउटा भनाइ छ क्या।
हजुर हजुर हजुर
त्यो त गर्छ गर्दैन होइन, तर एउटा भनाइ त्यस्तो छ, यसो गर्छ भने त्यस्तै खोज्नु।
हजुर त्यस्तै त्यही प्रविधिको मान्छेहरू हो त्यो, म सिधै भन्ने त्यही प्रविधिको मान्छेहरू
तर उहाँ आफै परिवर्तन भएको पनि हुनसक्छ नि त। अब त
होइन। मैले भने नि त आउनुहोस्, परिवर्तन हुनुहोस्, म पनि उहाँलाई भन्दैछु कि स्वागत छ, तर
स्वागत छ, तर परिवर्तन कुनै राजनीतिक अभिष्ट लिएर चाहिँ नआउनुहोस्।
कहिले पनि नआउनु।
ए
कि तपाईँले आउनुहुन्छ भनेदेखि म अर्कै सुझाव पनि दिन्छु, पार्टी परित्याग गर्नुहोस् होइन, अनि आउनुहोस्।
आउनुहोस्।
क्लियर भएर जनताको माझमा आउनुहोस्। हामी जति नै ढुङ्गा बोक्नुहोस्, हामी जति नै पाइप तान्नुहोस्, अरू अब पाइप तान्नु त यो केही समयको लागि स्थगित हो, अब फेरि अर्को साल कहाँ हुने हो, कसरी गर्ने हो होइन, अब त्यो हेर्दै खोज्दै जाउँला। र यो कुरोहरू चाहिँ तपाईँले धेरै ध्यान राख्नुहोस्।
अब यति बेला धरानका मेयर हर्क साम्पाङले यसरी काम गरिरहँदाखेरि कतिपयले के आरोप लगाउँछन् भने भिजन बिनाको मेयर भनेर पनि आरोप लगाएको देखियो होइन। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले पनि त्यो आरोप लगाएको देखियो होइन। के साँच्चीकै भिजन बिनाकै हो त?
भिजन त छैन। जस्तै काठमाडौँको काठमाडौँ महल जस्तो बनाउने भिजन छैन धरानमा है। अब 12 तले नक्सा पास गरेर 19 तले बनाउने भिजन छैन। धरानमा चाहिँ एउटा सोच छ कि सफा धरान, स्वच्छ धरान र समृद्ध धरान मात्र सानो सोच हो कि
समृद्ध धराने, घाँटी हेरी हाट निल्ने।
घाँटी हेरी हाड निल्ने।
त्यही त मैले अस्ति भनेको थिएँ तपाईँको एउटा कार्यक्रममा।
अब भिजन भएको भएदेखि, सायद भिजन भएको भएदेखि कोशीदेखि पानी आइसक्थ्यो, किनकि त्यसमा त कमिसनको खेल हुन्छ होइन। अब 5 अर्ब लाग्ने ठाउँमा 6 अर्ब 7 अर्बको बजेट बनाएर 1-2 अर्ब चाहिँ नेताहरूलाई लु तपाईँहरू भनेको भए हुन्थ्यो होला नि। भिजन त छैन। हेर्नुहोस्, सोच हो धरानलाई पानीको अभावदेखि मुक्त दिने है। धरानमा पानी छैन। अब भिजन भएको भएदेखि त्यो कोकाको पानी ल्याउनुलाई टनेल बनाएर टनेलदेखि ल्याउँथ्यो होला होइन। तर त्यो एउटा सोचलाई चाहिँ जीवित राखिएको छ धरानमा। र मेयर साहबको हजुर
होइन, मैले अस्ति भनेको थिएँ तपाईँको भिजन भनेको चाहिँ के हामीले अन्तरिक्षमा गएर चाहिँ सेटेलाइट उडाउने, मङ्गल ग्रहमा गएर घर बनाउने, चन्द्रमा पुग्ने हामी भिजन बनाउने, हाम्रो त्यो क्यापासिटी छ, हाम्रो त्यो क्षमता छ। हामी घाँटी हेरी हाट निल्नुपर्छ, ठाउँ परिवेश परिस्थिति अनुसार चाहिँ गर्नुपर्छ भनेको थिएँ मैले, त्यो होइन र?
हाड त्यही हो सर, त्यो त्यही हो, सबैभन्दा ठुलो कुरो त्यही हो। अब त्यो एउटा भ्यू टावर बनाएर वरिपरि कम्पाउन्ड गरेर न पस्नु पाउँछ न गर्नु पाउँछ, झापामा देखिराखेको छ, त्यो खालको भिजन हाम्रो छैन, धरानको मेयरको छैन।
छैन। जस्तै
सानो सानो कामहरूले होइन, सानो सानो कुरोहरूले जनतालाई अभाव भोगिराख्नु परेको छ होइन। त्यो सानो सानो कुरोहरूलाई चाहिँ हामीले निमेट गरेर जनतालाई अलिकति सुविधा दिउँ भन्ने मात्र उहाँको भिजन, उहाँको सोच हो।
अहिले मेयर हर्क साम्पाङले हर्क साम्पाङ रेभोल्युसन टिम भनेर थुप्रै ठाउँ गठन गर्दै हुनुहुन्छ, एकदम तीव्र रूपमा गठन भइरहेका छन्। त्यहाँ भोपु लाहुरेहरूलाई भेटघाटदेखि लिएर विभिन्न जिल्ला जिल्लामा उपत्यकामा भइसक्यो, अरू ठाउँ पनि हुँदैछन् होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ? खास के हो यो पार्टीकै सुरुवाती हो?
पार्टीको सुरुवाती भन्दा पनि यो चाहिँ एउटा सङ्गठन हो है।
ए है, त्यही त, यो सङ्गठन पछि गएर पार्टीमा रूपान्तरण हुने हो कि?
भोलि पार्टीमा रूपान्तरण हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर सङ्गठन चाहिँ विस्तार गर्नै पर्छ। हेर्नुहोस् है, सङ्गठन बनाउने।
ए पहिला सङ्गठन बनाउने, विस्तार गर्ने, त्यसपछि पार्टीको खाका कोर्ने।
अब पार्टी भनेको पछि कुरो, अब पार्टी खोलेर मात्र के गर्ने होइन, म बारम्बार भनिराखेको छु होइन, पार्टी खोलेर के गर्ने? पहिले रविन्द्र मिश्राहरूले पनि पार्टी खोलेकै हो नि त, हो कि होइन भन्नुहोस् त। उहाँहरू भनेको अक्सफोर्ड युनिभर्सिटीमा पढेर आएर पनि उहाँहरूले पार्टी खोल्नु भएको हो, तर खोइ त अहिले
होइन, त्यो ठिक छ, त्यो रविन्द्रजीहरू त्यो हुनुभयो, तर अर्को कुरो पनि त हो नि त, तपाईँको पार्टी नखोली विकल्प पनि त छैन कि मेयरमै रहनु पर्यो?
अब होइन, त्यो त छैन।
सुन्नु न, कि मेयरमै दोहोरिनु पर्यो? अनि मेयरमा दोहोरिएर त्यो धरान एउटा बाउन्ड्रीभित्र एउटा सीमित एरियाभित्र मात्रै हुने भयो। अब तपाईँको देशलाई आमूल परिवर्तन ल्याउनको निम्ति त ठाउँमै पुग्नु पर्यो। ठाउँमा पुग्ने माध्यम के हो भन्दा त नेपालमा दलीय सिस्टम भएको कारणले दल खोलेर माथि जितेर माथि पुग्नै पर्छ। मेयरले तपाईँको यहाँ कानुन नीति नियम बनाउँछु भनेर पनि हुँदैन केन्द्रको, होइन? अब सानो चित्तले बोसो पाक्दैन भने जस्तो कि बोसो बिलेरै सकियो कि बोसो पाक्यो भने मजाले खान्छु भनेर चाहिँ बोसो पोल्ने हो नि त, होइन? त्यो कारणले पार्टी खोलेन भने धरानको एउटा सीमित सानो घेराभित्र रहेर काम गर्नु पर्यो, खुम्चिनु पर्यो। अनि देशलाई नै बनाउँछु, देशलाई नै आमूल परिवर्तन ल्याउँछु भन्ने हो भने तपाईँको कि म यतिकै सकिन्छु कि त केही गरेर देखाउँछु भनेर आँट लिनु पर्यो अनि पार्टी खोल्नु पर्यो, होइन र?
त्यो हो, सत्य हो, त्यो सत्य हो, हामीले स्वीकारेको छौँ होइन। तर अहिले नै पार्टी खोल्ने, पार्टी दर्ता गर्ने मनस्थितिमा धरानवासीहरू चाहिँ त्यति छैन। समय आउँछ, जस्तै 84 आउनु पनि धेरै समय छ नि होइन, चुनाव आउनु पनि धेरै समय छ,
होइन, त्यही त 84 आउनुभन्दा अगाडि अहिले त्यो त अहिले तयारी होला नि त, तपाईँको चुनावको एक पार्टी खोल्ने तयारी गर्दै गर्दा होमवर्क पनि निकै गर्नुपर्छ, होमवर्क गर्नुपर्छ।
गर्नुपर्छ। अब पहिले चाहिँ हामीले के अरे मेयरजीको सोच चाहिँ सङ्गठन विस्तार गरौँ, सङ्गठनलाई हामीले हेरौँ होइन, सङ्गठन कतिको दह्रो भएर जान्छ होइन, त्यो त्यसपछि हेरौँ।
त्यसपछि त्यो हेर्ने।
अब भएन भने त होइन, त्यो थाहा छ। मैले भने नि त अघि रविन्द्र मिश्राको उदाहरण दिएँ नि, उहाँहरूले पनि पार्टी, उहाँहरू पनि सबै बुद्धिजीवी मान्छेहरू हो।
होइन, बुद्धि भएर मात्रै होइन, उहाँहरूको मनसाय कस्तो छ होइन। तपाईँको स्वार्थ मनले आएको छ भने कहिले पनि सक्सेस हुँदैन होला, एकाध सक्सेस होलान्, तर निस्वार्थ भावना लिएर आयो भने विभिन्न आरोह अवरोह आए तापनि, जसरी तपाईँले एउटा उदाहरण दिएँ, मलिलो माटोमा सेपमा उम्रेको बिरुवा हलक्क बढ्छ, लह लह गर्छ, तर माथि अलिकति अग्लो हुने बित्तिकै त्यो सामान्य हावाले पनि लडाउँछ, तर डाँडामा हावा खान्छ, कावा खान्छ होइन, अनि त्यो विभिन्न चाहिँ नि असिना पानी के के सहँदै सहँदै त्यो अनि बिस्तारै बढ्छ होइन, हाँगा भाँचिँदै जान्छ, तर त्यो पछि दह्रो भएर आउँछ।
ल
अनि हर्क साम्पाङलाई तपाईँको त्यो हो कि होइन? किनभने अहिले तपाईँको रविन्द्र मिश्रहरू उहाँहरू माया पाउनु पुल्किनु हो, बौद्धिक छ भनियो, तर पछि उहाँहरूको अभिष्ट अथवा तपाईँको स्वार्थ लिएर आएको कारणले सक्सेस नभएर हर्क साम्पाङ निस्वार्थ आएकोले सक्सेस हुन्छ कि भन्ने पनि त होला नि त जनताको।
त्यही हो, यस्तो हो हर्क मैले होइन, मैले भन्न खोजेको पनि त्यही हो। तपाईँ र मेरो कुरो चाहिँ भेट चाहिँ खायो, तर अलिकति कस्तो भनेदेखि क्लियर हुनुपर्छ केही कुरो गर्दाखेरि पनि होइन। अब हर्क साम्पाङले पार्टी खोल्दाखेरि पहिले उहाँ यो पार्टी यो सङ्गठनको चाहिँ विस्तार गरेर त्यो पहिले हेर्ने हो कि होइन। अब कतिको लेभलमा हामी जान सकिन्छ त? जस्तै अब केन्द्रलाई हेर्दाखेरि दुई चार जनाले जितेर त हुँदैन, हो कि होइन? हो, एकैचोटिमा जित्न होला होइन, 84 पछाडि 89मा जाला, हो कि होइन? तर पहिलेको सङ्गठन चाहिँ कस्तो खालको रहन्छ र आफूमा विश्वास कति छ, जनतालाई विश्वास कति दिन सकिन्छ दिन, त्यसमा भर पर्छ।
त्यसो भर्नुपर्छ। तर प्रत्यक्षबाट 2-4 सिट आयो भने समानुपातिकबाट पनि 5-10 सिट ल्याउन सकिन्छ। 15-20 सिट ल्याइयो भने तपाईँको झन्डै झन्डै राजसभा जत्रो पार्टी त बन्छ भन्ने पनि होला
रासपालाई नहेरौँ न, त्यो
होइन? त्यो यो उदाहरण मात्रै, त्यत्रो पार्टी त बन्न सक्छ भन्ने, जस्तै 2-4 सिट प्रत्यक्षबाट जित्यो अनि समानुपातिकबाट 5-10 सिट आयो भने भन्ने कुरो।
एउटा त्यो होइन, त्यो त हो कि त्यो अब अङ्क गणितमा भर पर्ने कुरोहरू हो होइन, त्यो अलग कुरो हो, त्यो आफ्नो ठाउँमा छ। तर पहिले चाहिँ सङ्गठन चाहिँ बनाउनै पर्छ।
हो
अहिले मेयर साहब सङ्गठन विस्तारको लागि लागि पर्नु भएको छ, त्यो नराम्रो छैन, स्वागत योग्य छ। हामीले पनि त्यो कहिले विरोध गरेको पनि छैन होइन, राम्रो छ।
हो हो
तर समय कस्तो खालको आउँछ र सङ्गठन विस्तार कुन लेभलमा रहन्छ त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ क्या।
हेर्नुहुन्छ,
मेयर साहबले पनि हेर्नुहोस् होइन, र सबैले त्यो गर्नै पर्छ।
सबैले त्यो गर्ने। कहिले धरान फर्किँदै हुनुहुन्छ?
म मेयर साहब हङकङ जानुभएपछि फर्किन्छु।
पछि।
हजुर,
हस्, यहाँले समय दिनु, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् हस्।